स्वागत छ फेरि पनि एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामीहरूले जुन तपाईहरुको सीटीईभीटीले सीटीईभीटीको इन्ट्रान्स इक्जाम लिन्छ, त्यही इन्ट्रान्स इक्जाममा साइन्स सब्जेक्टबाट कति मार्कको सोध्छ र कस्ता खालको क्वेश्चन सोध्छ यो कुराकानी गर्न गइरहेका छौँ। जुन तपाईहरुको 10 क्लासको एसईई को जुन साइन्स बुक छ त्यसैबाट चाहिँ तपाईहरुले सीटीईभीटी इन्ट्रान्स इक्जाममा 25 मार्कको आउँछ। टोटल मार्क त 100 मार्कको हुन्छ भन्ने कुरा अगाडिको भिडियोमा मैले बताइदिएको छु। र 100 मार्कबाट पनि चाहिँ तपाईहरुको 70 मार्कको चाहिँ जुन इन्ट्रान्स एक्जाम हुन्छ त्योबाट 25 मार्कको चाहिँ तपाईहरुको साइन्सबाट हुन्छ। सो साइन्स एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो तपाईहरुको इन्ट्रान्स प्रिपरेसनको लागि। सो यो 3 महिनामा एकदमै साइन्सलाई पुरै घोकिहाल्नु के पुरै कम्प्लिट गरिदिनु प्रिपरेसन गरेर। र साइन्सबाट कस्तो खालको क्वेश्चन आउँछ यो थाहा पाउनु छ भने यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले एक दुईवटा इक्जाम्पलको लागि क्वेश्चन लेखेको छु र यसलाई पछि चाहिँ युनिट वाइज नै हामीहरू प्रिपरेसन गराउनेछौँ। जस्तै तपाईँहरूको साइन्समा युनिट छ फोर्स युनिट, फोर्स युनिटबाट कस्ता कस्ता क्वेश्चन आउँछ र कुन कुन क्वेश्चन आउन सक्ने सम्भावना छ त्यो सबै प्रिपरेसन हामी गराउने नै छौँ। अहिलेको लागि इक्जाम्पल हेरौँ कि कस्ता क्वेश्चनहरू तपाईँहरूको साइन्सबाट सीटीईभीटी इन्ट्रान्स इक्जामले सोध्छ। जस्तै यहाँ दिएको छ एक नम्बरमा the number of chromosomes in zygote is, जाइगोटमा कति नम्बर हुन्छ क्रोमोजोमको यो सोधेको छ। र यहाँ अप्सन यस्तै दिएको हुन्छ, मतलब क्वेश्चन दिएको हुन्छ र अप्सन ए बी सी र डी गरेर दिएको हुन्छ, जुनबाट एउटा तपाईहरुलाई छान्नुपर्छ ए सही हो, बी सही हो, सी सही हो वा डी सही हो। सो यहाँ हाम्रो the number of chromosome in zygote is र ए मा अप्सन दिएको छ 2n, be मा n, सी मा 2n square र डी मा 3n। र यसको थाहा तपाईहरुले छँदैछ, कमेन्ट बक्समा कमेन्ट गर्नु कि जाइगोटमा चाहिँ कतिवटा नम्बर अफ क्रोमोजोम्स हुन्छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्नु। चाहिँ म भनिदिन्छु यसको र तलको तपाईहरुले भन्नुहोला। र त्यस्तै 2 नम्बरमा क्वेश्चन दिएको छ which planet is also called as the evening and morning star, कुन प्लानेटलाई अल्सो चाहिँ इभिनिङ र मर्निङ स्टार भनेर चिनिन्छ भनेर क्वेश्चन दिएको छ, जुन तपाईहरुको साइन्स बुकबाट नै छ क्वेश्चन चाहिँ। र यो पछिल्लो वर्षहरूमा सोधेका क्वेश्चनहरू हो जुन चाहिँ म बताउन खोजिरहेको छु तपाईहरुलाई कि यस्तो खालको क्वेश्चन चाहिँ सीटीईभीटीले तपाईहरुको साइन्स बुकबाट दिएको हुन्छ इन्ट्रान्स क्वेश्चनमा। र यहाँ अप्सन दिएको छ एमा अर्थ, बीमा सेटर्न, सीमा युरेनस र डीमा भेनस। र यसको सही एन्सर तपाईहरुको डी नम्बर हुन्छ, भेनस। भेनस हुन्छ सही एन्सर। यस्तै खालको क्वेश्चनहरू तपाईहरुको सीटीईभीटीले साइन्सबाट सोध्छ। अरू चाहिँ सोद्धाखेरि टोटल चाहिँ तपाईहरुको 25 वटा क्वेश्चन साइन्सबाट सोधेको हुन्छ र 25 वटा क्वेश्चन एक एक मार्कको हुन्छ र सबै क्वेश्चन चाहिँ एक एक मार्कको हुन्छ। सबै क्वेश्चन नछुट्याउनु होला किनभने साइन्स एउटा इजी सब्जेक्ट हो, यसबाट तपाईहरुले 25 मार्कबाट 25 मार्क नै उठाउन सक्नुहुन्छ। र अर्को क्वेश्चन तपाईहरुको लागि म सोधिरहेको छु र त्यसको एन्सरहरू भन्नुहोला। जस्तै यसको म भनिदिन्छु, यो एक नम्बरको जुन सोधेको थियो the number of chromosome in zygote is, यसको चाहिँ 2n चाहिँ तपाईहरुको ए नम्बर चाहिँ एन्सर हुन्छ, ए नम्बर चाहिँ तपाईहरुको एन्सर हुन्छ। र अर्को क्वेश्चनहरू जुन म सोधिरहेको छु त्यसको एन्सरहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला। तपाईहरु चाहिँ क्वेश्चन रहेको छ, if the mass of body is, question note गर्नु होला, if the mass of body is 1440 kg, 1440 kg and volume is 1.6 meter cube, volume चाहिँ 1.6 meter cube दिएको छ। What is the density of the body, त्यो बडीको डेन्सिटी कस्तो कति हुन्छ भनेर सोधेको छ। र क्वेश्चन के हुन्छ भने म यहाँ मात्र इङ्ग्लिसमा लेखेको छु, तर जुन सीटीईभीटी इन्ट्रान्स इक्जाममा क्वेश्चन सोध्छ त्यो इङ्ग्लिस र नेपाली दुवै दिएको हुन्छ। जस्तै मैले यो क्वेश्चन सोधेको छु नि, the number of chromosome in zygote is भनेर, त्यसलाई यहाँ दिँदाखेरि जाइगोटमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ भनेर पनि यहाँ तल दिएको हुन्छ। तर एन्सर चाहिँ तपाईँहरूको इङ्ग्लिसमा नै मात्र हुन्छ, तर क्वेश्चन चाहिँ इङ्ग्लिस नेपाली दुवैमा हुन्छ।
सो अब यहाँ दिएको छ त, मैले के भनिरहेको थिएँ, क्वेसन एउटा भनिरहेको थिएँ, यहाँ छ क्वेसन। यो क्वेसनलाई गर्नु होला सोल्भ। त्यसलाई नेपालीमा पनि भनिदिन्छु, इङ्ग्लिसमा त भनिहालेँ। यदि एउटा वस्तुको पिण्ड 1440 केजी छ र आयतन 1.6 मिटर क्युब छ भने उक्त वस्तुको घनत्व कति हुन्छ भनेर यहाँ क्वेसन सोधेको छ। र अप्सनमा दिएको छ यहाँ, अप्सनमा भन्दिनँ, तपाईँहरू एन्सर डाइरेक्ट भन्नुहोला कमेन्ट बक्समा, म राइट छ कि रङ छ भनेर कमेन्ट बक्समा बताउला। र अब चाहिँ हामीहरूले पछि चाहिँ तपाईँहरूको युनिट वाइज प्रिपरेसन गराउने नै छौँ। र त्यस्तै अर्को क्वेसन पनि म सोध्न चाहन्छु एउटा, जस्तै यहाँ हाम्रो अर्को क्वेसन दिएको छ, सिटिबिटीको पछिल्लो वर्ष सोधेको क्वेसन म सोध्छु ल तपाईँहरूसँग। पछिल्लो वर्ष सोधेको क्वेसन यहाँ दिएको छ। An electric bulb is rated 220 volt and 20 watt. An electric bulb is rated 220 volt and 20 watt. The resistance of filament is, एउटा विद्युत चिमलाई 220 भोल्ट र 20 वाट चिम लगाइएको छ। सो चिमको फिलामेन्टको अवरोध कति हुन्छ? रेसिस्टेन्स पत्ता लगाउनु छ यसमा, र पत्ता लगाएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म पछि यसको पनि चाहिँ तपाईँहरूलाई एन्सर भनिदिनेछु। सो साइन्समा यस्तै खालको क्वेसनहरू सोध्छ। र साइन्सको अब सुरुमा त स्टार्टिङ भिडियोमा हामीले मात्र तपाईँलाई यो बताउन खोजेका थिएँ कि साइन्स इन्ट्रान्स इक्जामको लागि कतिको इम्पोर्टेन्ट हुन्छ, कति मार्कको सोध्छ र कस्ता कस्ता खालको क्वेसनहरू सोधेको हुन्छ भनेर बताइदिएँ। 25 मार्कको हुन्छ र यस्तो खालको क्वेसनहरू दिएको हुन्छ र एकदमै इम्पोर्टेन्ट हो साइन्स सब्जेक्ट। सो अब यसको विस्तृत भिडियोहरू अघिल्ला भिडियोहरूमा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद। नेक्स्ट भिडियोमा चाहिँ हामीहरू यस्तै भिडियो चाहिँ इङ्ग्लिसमा कस्ता खालको क्वेसन सोध्नेछौँ र इङ्ग्लिस कति मार्कको आउँछ त्यसको इङ्ग्लिसको फुल डिटेल्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद। Thanks for watching.